दर्शकवृन्द, इरानको राजधानी तेहरानमा इजरायलको अर्को चरणको आक्रमण सुरु। बुटवलमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेलको टोली बसेको होटलमा झडप, 2 जना घाइते। एमाले भोजपुरको दिङलामा पैसा बाँडेको आरोपपछि प्रहरीको खानतलासी, डीएसपी भन्छन् केही भेटिएन। इलेक्सन इपिसेन्टर झापामा सुरक्षा निकाय हाई अलर्टमा। सम्पर्कमा छौँ भनेर मात्र पुग्दैन, सरकारले मध्यपूर्वमा फँसेका नेपालीको तत्काल उद्धार गरोस् भन्दै गोकुल बास्कोटाको भनाई। लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान हो भन्दै निर्वाचन कार्यवाहक प्रमुख आयुक्त भण्डारीको भनाई। निर्वाचन विरोधी गतिविधि गर्ने 92 जना हिरासतमा, 103 जना सोधपुछपछि छुटे। आज बिहान 7 बजेदेखि मतदान सुरु भयो। यति धेरै व्यक्तिले मतदान गर्दै। संवेदनशील मतदान क्षेत्रमा हेलिकप्टरबाट पनि गस्ती गरिँदै जिल्लादेखि केन्द्रसम्म रिजर्भ फोर्स परिचालन। चुनाव बिथोल्ने गतिविधि भए गोली प्रहार गर्ने अधिकार छ भन्दै आइजिपी कार्कीको भनाई। दुर्गा प्रसाईका मेची अञ्चल संयोजक सिटौला पक्राउ। मतदान गर्न उत्साहित छन् आन्दोलनकारी जेन्जी। मिराज भन्छन् जुठो पर्यो भोट हाल्दिन। झापामा केपी शर्मा ओली र बालेन शाहको निकै ठुलो चुनावी भिडन्त। केपी ओली भन्दा बालेन शाह यसरी अगाडि, मत परिणाम यस्तो हुने। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले सिनमङ्गलबाट मतदान गर्ने। राजेश हमाल भन्छन् विश्व परिस्थिति र नेपाली सार्वभौमिकता सम्झेर भोट गरौँ। अब कि बार बालेन सरकार, आम जनताको भनाई। के झापाबाट बालेन शाहले जित्छन् त? यस्तो छ आजको झापाको चुनावी माहौल। अब सुन्नुहोस् पुरा समाचार। नमस्कार आदरणीय दर्शकवृन्द, सदाको दिन जस्तै गरी आज पनि हामी तपाईँहरूमाझ विशेष न्युज रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया हाम्रो मेहनतको लागि भिडियोलाई एक लाइक र एक सेयर अवश्य पनि गरिदिनुहोला। साथै हाम्रो च्यानल वाइबिके अनलाइन खबरमा नयाँ हुनुहुन्छ भने अवश्य नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। अब लागौँ आजको पहिलो खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देही 2 का उम्मेद्वार सुलभ खरेलले आफ्नो सचिवालयका व्यक्तिहरूमाथि अज्ञात समूहले निर्घात कुटपिट गरेको बताएका छन्। आफू बसेको होटलमै आक्रमण भएको उनको भनाइ छ। सुलभ सहितको टिम मतदानको अघिल्लो रात बुटवलको नमोबुद्ध होटलमा बसेको थियो। सो होटलमा राष्ट्रिय स्वतन्त्र पार्टीले आर्थिक चलखेल गरेको भन्दै स्थानीय केही व्यक्तिहरू प्रवेश गरेपछि झडपको स्थिति उत्पन्न भएको प्रहरीले जनाएको छ। उम्मेद्वार खरेल सहित नेता चित्रबहादुर कार्की र सुनिल शाहीलाई होटलमा भेटेपछि ती व्यक्तिले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले अनुसन्धान भइरहेको बताएको छ। विवादका क्रममा झडप हुँदा चित्रबहादुर कार्की र सुनिल शाही सामान्य घाइते भएका छन्। झडप भएको विषयमा अनुसन्धान भइरहेको छ। उम्मेद्वारमाथि आक्रमण भएको छैन, प्रहरीले अनुसन्धान गर्दैछ, जिल्ला प्रहरी रूपन्देहीका डीएसपी कृष्ण कुमार चन्दले भने। खरेलले अज्ञात समूहले सचिवालयका केही साथीहरूलाई कुटपिट गरेको जनाएका छन्। अज्ञात समूहद्वारा म बसेको होटलमा आई मेरो सचिवालयका केही साथीहरूलाई निर्घात कुटपिट भएको छ। हाल आएर केही व्यक्ति पहिचान भइसकेको छ। प्रहरीले आफ्नो काम सुरु गरिसकेको जानकारी गराउँदछु। आजको मत परिणामले सबैको उत्तर दिनेछ, उनले भनेका छन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। सडानन्द नगरपालिका स्थित दिङलामा एमाले कार्यकर्ताले पैसा बाँडेको भनेर विपक्षले विरोध गरेपछि बजार क्षेत्रमा केही बेर तनाव उत्पन्न भयो। प्रहरीले भने उक्त आरोप पुष्टि नभएको साथै भ्रम छरेर चुनावलाई प्रभावित पार्न खोजेको जनाएको छ। हिजो अपराह्न दिङला बजार स्थित एमालेको सम्पर्क कार्यालयमा पैसा बाँडेर भोट किन्न खोजिएको भन्दै केही व्यक्तिले सडकबाट कार्यालय बाहिरको भिडियो खिचेर सामाजिक सञ्जालमा राखेका थिए। भोजपुरका प्रहरी प्रमुख राजु लामाले तत्काल इप्रका दिङलाबाट प्रहरी टोली खटाई पार्टी कार्यालयमा खानतलासी गर्दा रकम नभेटिएको बताए। उनले नेपाल प्रेससँग भने, आजको तयारीका लागि बैठक बसेका रहेछन्। हामीले तत्काल खानतलासी गर्दा केही पाएनौँ। उहाँहरू विरोधीहरूले त पक्राउ गर्नु पर्यो भन्दै हुनुहुन्थ्यो। आधार प्रमाण बिना कसरी पक्राउ गर्ने? जाँड खाएर केही व्यक्तिहरूले प्रपोगान्डा मात्र गरे। चुनावको बेला यस्तो नगरिदिएको भए हुने। हामीले सम्झाइ बुझाइ होल्ला गर्नेलाई पठाइदियौँ। यसै विषयलाई लिएर सर्वदलीय बैठक समेत बसेको लामाले बताए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। आज बिहान 7 बजेदेखि प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर मतदान सुरु भएको छ। अपराह्न 5 बजेसम्म मतदाताले राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र, नागरिकता वा अन्य 6 प्रकारका परिचय खुल्ने कागजका आधारमा मतदान गर्न पाउने व्यवस्था गरिएको छ।
तर कतिपय अवस्थामा झुक्क्याएर वा अन्य उपाय अपनाएर अर्कैको नाममा मतदान गर्ने प्रवृत्ति पनि देखिने गरेको छ। यदि कुनै मतदाता मतदान केन्द्रमा पुग्दा आफ्नो नाममा अर्कैले पहिले नै मत खसालेको थाहा पाए भने के हुन्छ? निर्वाचन आयोगले यस्ता विषम परिस्थितिको पूर्वानुमान गर्दै प्रत्येक निर्वाचनबाट स्पष्ट वैकल्पिक व्यवस्था गर्दै आएको छ। फर्जी मत रद्द हुँदैन, तर वास्तविक मतदाता वञ्चित हुँदैन। सुरुमा फर्जी मतदाताले खसालेको मत मतपेटिकामा पुगिसकेपछि त्यसलाई छुट्याएर रद्द गर्न सम्भव हुँदैन। त्यसैले त्यस्तो मत तत्काल रद्द गरिँदैन, तर यसले वास्तविक मतदाता मतदानबाट वञ्चित हुँदैन। आफ्नो नाममा अर्कैले मत खसालिसकेको पुष्टि भएमा वास्तविक मतदाताले मतदान गर्न पाउँछन्। यस्तो अवस्थामा उसलाई निविदा मतपत्र उपलब्ध गराइन्छ। निविदा मतपत्र के हो? निविदा मतपत्र भनेको विशेष परिस्थितिमा प्रयोग हुने मतपत्र हो। यो मतपत्र सामान्य मत जस्तै मतपेटिकामा खसालिँदैन, बरु छुट्टै खाममा राखिन्छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार निविदा मतपत्र निश्चित अवस्थामा मात्रै गणना हुन्छ। उम्मेदवारहरूबीच मत बराबर भएमा वा अदालतको आदेश आएमा मात्र यस्तो मतपत्र खोलिन्छ। अन्य अवस्थामा यसको गणना गरिँदैन। प्रक्रिया कसरी अघि बढ्छ? यदि मतदाता मतदान केन्द्रमा पुग्दा आफ्नो नाममा अर्कैले मत खसालेको पाइयो भने उसले आफू नै वास्तविक मतदाता भएको दाबी मतदान अधिकृतसँग गर्न सक्छ। त्यसपछि मतदान अधिकृतले कागजात र विवरणका आधारमा यकिन गर्छ कि व्यक्ति वास्तविक मतदाता हो कि होइन। वास्तविक मतदाता भएकोमा विश्वस्त भएमा त्यस्तो अभिलेख राखी निर्णय गरिन्छ र उसलाई निविदा मतपत्र दिइन्छ। मतदान अधिकृतले निविदा मतपत्रको छुट्टै लगत राख्नुपर्छ। मतपत्रमा पनि स्पष्ट रूपमा निविदा मतपत्र उल्लेख गरिन्छ। मतदानपछि उक्त मतपत्र मतपेटिकामा नराखी छुट्टै खाममा सुरक्षित राखेर निर्वाचन अधिकृतलाई बुझाइन्छ। यसरी फर्जी मतदानको प्रयास भए पनि वास्तविक मतदाता आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित नहुने व्यवस्था गरिएको आयोगले जनाएको छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। आफूहरूले सहभागिता भएको आन्दोलनका कारण हुन लागेको निर्वाचनमा मतदान गर्न जेनजी अगुवाहरू उत्साहित देखिएका छन्। तथापि आन्दोलनका घटना छानबिन गर्न गठित कार्की आयोगको प्रतिवेदन चुनाव अघि सार्वजनिक नभएकोमा उनीहरूले खिन्नता प्रकट गरेका छन्। एका जेनजीले भने आफूहरूको माग पूरा नभएको भन्दै मतदान नै नगर्ने बताएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि केपी शर्मा ओलीको सरकार ढालेपछि अन्तरिम सरकारले चुनावको मिति तोकेको थियो। आन्दोलनको बलमा सरकार ढलेको धेरै देशमा समयमा चुनाव नहुने समस्या देखिन्छ। तर नेपालमा त्यस्तो अवस्था सिर्जना नभएकोमा जेनजीहरू खुसी छन्। जेनजी फ्रन्टकी संयोजक रक्षा बम समयमै निर्वाचन हुन लागेको कुराले निकै उत्साहित र खुसी भएकी बताउँछिन्। म त चुनाव भइराखेको छ भन्ने कुराले नै खुसी छु। 3-4 दिनदेखि यही सोचेर खुसी भइराखेको छु, बमले नेपाल खबरसँग भनिन्। निकै संवेदनशील अवस्थाबाट तोकेको समयमै चुनावसम्म आइपुग्नु भनेको देशको स्थिति र सरकारको अवस्था राम्रै रहेछ भनेर बुझ्नुपर्ने उनको तर्क छ। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँबाट मतदान गर्दैछन्। झापा 5बाट उम्मेदवारी दिए पनि उनको मतदाता नामावली काठमाडौँमै छ। सिनामङ्गल स्थित अन्नपूर्ण इङ्ग्लिस स्कुलमा रहेको मतदान केन्द्रबाट उनले मतदान गर्ने बालेनको सचिवालयले जनाएको छ। मतदान लगत्तै उनी हवाई मार्ग हुँदै झापा 5 जानेछन्। मतदान लगत्तै उहाँ झापा जानुहुन्छ। प्लेन चल्यो भने प्लेनमा, नभए हेलिकप्टरबाट भए पनि उहाँ झापा पुग्नुहुन्छ, बालेनको सचिवालयका एक सदस्यले भने। उहाँ आज सकभर आफ्नो निर्वाचन क्षेत्रका सबै स्थानीय तहमा पुग्नुहुन्छ। चारवटै पालिकामा मतदाता भेट्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई आगामी प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। बालेन पहिलो पटक प्रतिनिधि सभाको चुनाव लड्दैछन्। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण सुरक्षा तयारी पूरा भएको जनाएको छ र आज चुनाव हुँदैछ। राष्ट्रिय सुरक्षा परिषदले प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष, भयरहित, शान्तिपूर्ण र त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न कुनै किसिमको अभाव हुन नदिने निर्णय गरेको छ। परिषदका अध्यक्ष एवं प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा सिंहदरबारमा भएको बैठकले आज हुने निर्वाचन सुरक्षा व्यवस्थाको समीक्षा गर्दै निर्वाचनका लागि आवश्यक पर्ने सम्पूर्ण सुरक्षा व्यवस्था भएको निष्कर्ष निकालेको छ। यसैबीच केन्द्रीय सुरक्षा समितिको बैठक बसेको छ।
सुरक्षा अधिकारीहरूले निर्वाचन बिथोल्ने गतिविधि भएमा गोली समेत प्रहार हुने चेतावनी दिएका छन्। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। निर्वाचन विरोधी गतिविधिमा संलग्न रहेका 195 जनालाई पक्राउ गरिएकोमा बुधबार साँझ 103 जनालाई छोडिएको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ। केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेले साइबर कसुर र सामाजिक सञ्जालको दुरुपयोग गरेको आरोपमा पक्राउ परेका 34 जना मध्ये 17 जनालाई छाडिएको र 17 जनालाई हिरासतमा राखिएको जानकारी दिए। यसैबीच निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा पक्राउ परेका 160 जना मध्ये आज रातिसम्म 46 जनालाई छोडिएको र बाँकी 74 जनालाई हिरासतमा राखिएको उनले बताए। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका उम्मेद्वारलाई बधाई दिएको भनेर भिडियो बनाउने एकजनालाई पनि पक्राउ गरिएको छ। निर्वाचन सुरक्षा व्यवस्था देशभर नै चुस्त रहेको र उच्च मनोबलका साथ प्रहरी टोली निर्वाचन स्थलमा तैनात रहेको प्रवक्ता काफ्लेले बताए। यस्तै दर्शकवृन्द, अब लागौँ अर्को खबरतर्फ। नेकपा एमालेका नेता गोकुल बाँस्कोटाले मध्यपूर्वमा युद्धका कारण सङ्कटमा परेका नेपाली नागरिकको उद्धारका लागि सरकारलाई तत्काल सक्रिय हुन आग्रह गरेका छन्। खाडी क्षेत्रमा चर्किएको द्वन्द्वका कारण त्यहाँ कार्यरत तथा बसोबास गरिरहेका नेपालीहरू जोखिममा परेको उल्लेख गर्दै उनले सरकारलाई सम्पूर्ण शक्ति परिचालन गर्नुपर्ने बताएका हुन्। बाँस्कोटाले भने, खाडी क्षेत्रमा चर्केको युद्धका कारण सङ्कटमा फँसेका र फस्न सक्ने नेपालीहरूको सुरक्षा र उद्धारका लागि सरकारले आफ्नो सनसनीपूर्ण शक्ति अविलम्ब लगाउनुपर्छ। नजिकबाट निहालिरहेका छौँ, सम्पर्कमा छौँ, समन्वयन गरिरहेका छौँ जस्ता झारा टारुवा र बकम फुसे कुराको कुनै काम छैन। गोकुल बाँस्कोटाले नागरिकको सुरक्षा सरकारको पहिलो दायित्व भएको उल्लेख गर्दै जोखिम क्षेत्रमा रहेका नेपालीको सुरक्षा स्वदेश फिर्ती सुनिश्चित गर्न ठोस र प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिए। अब लागौँ दर्शकवृन्द अर्को खबरतर्फ। इजरायली सेनाले इरानको राजधानी तेहरानमा पुनः शक्तिशाली हवाई आक्रमण श्रृङ्खलाबद्ध सुरु गरेको घोषणा गरेको छ। इजरायली डिफेन्स फोर्स आइडिएफले एक विज्ञप्ति जारी गर्दै इरानी शासनसँग सम्बन्धित सैन्य पूर्वाधारहरूलाई लक्षित गरी दोस्रो चरणको थप आक्रमण सुरु गरिएको जनाएको छ। आइडिएफले आक्रमणका विशिष्ट स्थानहरूबारे थप विवरण नदिए पनि छिट्टै विस्तृत जानकारी सार्वजनिक गर्ने बताएको छ। समाचार एजेन्सी एफइएफका अनुसार पत्रकारहरूले राति तेहरानमा एक शक्तिशाली विस्फोट भएको प्रत्यक्ष देखेका छन्। यसअघि पनि इजरायली सेनाले पूर्वी तेहरानका एक सैन्य परिसरमा ठूलो स्तरको आक्रमण सम्पन्न गरेको जानकारी दिएको थियो। उक्त परिसरमा कमान्ड सेन्टरहरू र आन्तरिक सुरक्षा कर्मचारीहरू रहेको इजरायलको दावी छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट हुने बाचाका साथ तपाईँहरूमाझ हामी ओझेल पर्न चाहन्छौँ। हेर्दै गर्नुहोला वाइपिके अनलाइन खबर युट्युब च्यानल। हस्त नमस्कार, धन्यवाद। जय नेपाल, जय नेपाली।